Welcome back to my channel and thank you for watching and loving my previous videos. आज चाहिँ म क्लास 12 को application of Biot and Savart लबाट एकदमै इम्पोर्टेन्ट एप्लिकेसनलाई डिल गर्न गइरहेको छु। आज हामी डिल गर्दैछौँ magnetic field on the axis of circular current loop. हुन त बायो एन्ड सेभार्ट लको सबै नै एप्लिकेसन्सहरू इम्पोर्टेन्ट छन्, त्यसमाथि पनि यो एप्लिकेसन चाहिँ अलिकति कम्प्लेक्स पनि छ र प्रिभियस एक्जाम्सहरूमा चाहिँ एकदमै धेरै सोधिएको एप्लिकेसन हो। यो टपिकलाई कम्प्लिटली बुझ्नका लागि भिडियोलाई अन्तिमसम्म रहेर हेर्नुहोला। ल त सुरु गरौँ आजको हाम्रो topic magnetic field on the axis of circular current loop. यसको लागि हामीले सबैभन्दा सुरुमा फिगर तयार पार्नुपर्ने हुन्छ। सो एप्लिकेसनले भने अनुसारको फिगरलाई पहिले हामी तयार पार्छौँ। सो हामी यहाँ एउटा सर्कुलर लुपलाई क्रिएट गरौँ र एप्लिकेसनले भने अनुसार यो सर्कुलर लुपबाट एउटा एक्सिस पास भएको छ यसरी, र हामीले उक्त एक्सिसको कुनै पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्ड कति हुन्छ भनेर क्यालकुलेट गर्नुपर्नेछ। र यो लुपमा चाहिँ करेन्ट I बगेको छ। So let us consider it as capital I. यो टपिकलाई हामीले बुझेर पढ्यौँ भने यसपछि पढिने सोलेनोइड भन्ने टपिकलाई बुझ्नका लागि एकदमै सहज हुन्छ। तसर्थ यो टपिकलाई हामीले ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। अब हामीले यहाँ एकदमै इम्पोर्टेन्ट कुरालाई बुझ्नुपर्ने हुन्छ। यो मैले जुन पोइन्ट P भनेर यहाँनिर कन्सिडर गरेको छु, यो पोइन्टमा म्याग्नेटिक फिल्डहरू इनवर्ड हुन्छ कि आउटवर्ड हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अर्थात् यो पोइन्टबाट म्याग्नेटिक फिल्डहरू कि त भित्र छिरेका हुन सक्छन् कि त बाहिर निस्किरहेका हुन सक्छन्। सो फर्स्ट हामी त्यसलाई थाहा पाऊँ। सो त्यो कुरालाई चाहिँ हामी यहाँबाट बुझौँ। सो यहाँनिर हामी एउटा सर्कुलर लुप देख्न सक्छौँ जहाँ करेन्ट I बगेको छ। अब हामीले यो करेन्ट क्यारिङ सर्कुलर लुपको एउटा एक्सिसको कुनै एउटा पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्डलाई अब्टेन गर्नुपर्नेछ। त्यसो हो भने पहिले हामीले बुझ्नुपर्नेछ यो पोइन्टमा म्याग्नेटिक फिल्डहरू इनवर्ड हुन्छन् कि आउटवर्ड हुन्छन्। मानौ यो ग्रिपरले चाहिँ यहाँनिर बगेको करेन्टको डिरेक्सन दिँदो रहेछ भने अब मानौ यो पोइन्टमा यहाँनिर चाहिँ करेन्ट कता बगेको छ त भन्दा मानौ करेन्ट यसरी यसरी बगेको छ। करेन्ट यसरी बगेको छ भने यो ग्रिपरलाई मैले यसरी राखेँ भने करेन्टको डिरेक्सन यो भयो। यसरी करेन्टको डिरेक्सन छ भने त्यहाँनिर बगेको करेन्टले यहाँनिर म्याग्नेटिक फिल्डको डिरेक्सन कता हुन्छ भनेर थाहा पाउनको लागि चाहिँ राइट ह्यान्ड थम्ब रुलको युज गर्छौँ। र त्यो चाहिँ कस्तो हो भने यहाँनिर करेन्ट बगेको थियो यसरी माथिपट्टि भनेपछि हामी करेन्ट बगेको डिरेक्सनमा थम्बलाई यसरी राख्छौँ भने अरू यो जुन फोल्डेड फिङ्गरहरू छ त्यसले म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ। त्यसो भए फोल्डेड फिङ्गरहरू यसरी गयो भनेपछि यहाँनिर म्याग्नेटिक फिल्डहरू यसरी इनवर्ड हुन्छ, यसरी भित्र छिरेको हुन्छ। त्यही करेन्ट अब मानौ यो पोइन्टमा यतापट्टि बग्यो भनेपछि यहाँनिर बगेको करेन्टले त्यहाँनिर म्याग्नेटिक फिल्ड कतातिर दिन्छ त, इनवर्ड दिन्छ कि आउटवर्ड दिन्छ भन्ने कुरालाई पनि यो केसमा पनि हामी राइट ह्यान्ड थम्ब रुलको युज गर्छौँ। हामी यहाँ राइट ह्यान्ड थम्ब रुल कसरी युज गर्छौँ त, यो रह्यो करेन्टको डिरेक्सन, यसरी करेन्ट यता बग्यो, यहाँनिर हामी एउटा टेन्जेन्ट ड्र गरेर करेन्टको डिरेक्सनलाई एलोकेट गर्न सक्छौँ भने करेन्ट बगेको डिरेक्सनमा थम्ब फिङ्गरलाई राख्ने यसरी, अनि त्यस पछाडि अरू बाँकी रहेका कर्ल फिङ्गरहरूले चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ, अर्थात् सबै म्याग्नेटिक फिल्डहरू यसरी इनवर्ड छिरे यसरी। त्यस्तै गरी त्यो करेन्ट चाहिँ बगेर यहाँनिर आएर यसरी उँधोपट्टि बग्यो भने अब त्यो करेन्टको कारणले गर्दाखेरि त्यहाँ म्याग्नेटिक फिल्ड कतातिर जेनेरेट हुन्छ त, यहाँ पनि कुरा त्यही नै हो। थम्ब फिङ्गरलाई चाहिँ करेन्टको डिरेक्सनमा लगाउने र अरू बाँकी कर्ल फिङ्गरहरूले म्याग्नेटिक फिल्डको डिरेक्सन दिन्छ भनेपछि त्यो पोइन्टमा म्याग्नेटिक फिल्डहरू यसरी सबै इनवर्ड छिर्ने भए यसरी गरे। त्यस्तै यहाँ पनि करेन्ट यता बगेको हुन्छ, तसर्थ यसरी बग्यो भनेपछि यो कर्ल फिङ्गरहरूले म्याग्नेटिक फिल्डको डिरेक्सन दियो भनेपछि यहाँबाट पनि म्याग्नेटिक फिल्डहरू यसरी पुरै भित्र छिरेको हुन्छ, इनवर्ड हुन्छ सबैतिरबाट। सो यो चाहिँ म्याग्नेटिक फिल्ड इनवर्ड कि आउटवर्ड भन्ने कुरालाई मैले यहाँ एक्सप्लेन गरेँ। सो मैले अहिले एक्सप्लेन गरेको आधारमा चाहिँ त्यो P भन्ने पोइन्टमा म्याग्नेटिक फिल्डहरू चाहिँ सबै इनवर्ड हुन्छन् भनेर हामी लेख्न सक्छौँ। भनेपछि हामीसँग एउटा सर्कुलर लुप छ र त्यो सर्कुलर लुपमा चाहिँ करेन्टको फ्लो चाहिँ यसरी भएको छ भने, यो डिरेक्सनमा भएको छ भने त्यसको एक्सिसको कुनै पनि पोइन्टमा चाहिँ म्याग्नेटिक फिल्डहरू सबै यसरी इनवर्ड जाँदा रहेछन् यसरी। यो कुरालाई चाहिँ हामीले भर्खरै पनि यहाँनिर अब्जर्भ गर्यौँ। अब हामी यो पोइन्ट P लाई इनवर्ड म्याग्नेटिक फिल्ड भनेर यो पोइन्टलाई यसरी चाहिँ एलोकेसन गर्न सक्नुपर्ने हुन्छ। सो इनवर्ड म्याग्नेटिक फिल्डहरूलाई चाहिँ हामीले यसरी गोलो बनाएर चाहिँ बिचमा क्रस लगाइदिनु पर्ने हुन्छ। सो यसले इनवर्ड म्याग्नेटिक फिल्ड भन्ने जनाउँछ। अब यीभन्दा अघिका डेरिभेसन चाहिँ यहाँ पनि हामीले स्मल लेन्थ एलिमेन्ट मान्नुपर्ने हुन्छ। मानौ त्यो स्मल लेन्थ एलिमेन्ट यहाँनिर छ, त्यो स्मल लेन्थ एलिमेन्ट यहाँ छ भने यो स्मल लेन्थ एलिमेन्टबाट हामीले म्याग्नेटिक फिल्ड निकाल्नुपर्ने पोइन्टसम्मको डिस्टेन्सलाई हामी यसरी रेडियस भनेर ड्र गरौँ, यो स्मल are हो। त्यस्तै गरिकन यो पोइन्टमा करेन्टको डिरेक्सन हामी यसरी टेन्जेन्ट ड्र गरेर अब्टेन गर्न सक्छौँ। त्यस्तै गरी यो सानो लेन्थ dl बाट चाहिँ हामी यहाँनिर एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्न सक्छौँ सेन्टरसँग छुने गरेको, त्यसलाई हामी क्यापिटल आर रेडियस भन्छौँ। भने यो सेन्टरबाट हामीले म्याग्नेटिक फिल्ड निकाल्नुपर्ने पोइन्टसम्मको डिस्टेन्सलाई चाहिँ हामी एक्स भनेर नोट गरौँ, स्मल एक्स। अब हामीले अघि नै एक्सप्लेन गरिसक्यौँ, यो पोइन्टमा बगेको करेन्टले यहाँनिर म्याग्नेटिक फिल्ड यसरी इनवर्ड दिएको हुन्छ यसरी। सो स्मल लेन्थ एलिमेन्टको म्याग्नेटिक फिल्ड पनि स्मलै हुन्छ, यसलाई हामी डिभी लेखौँ। त्यस्तै गरिकन यो एङ्गललाई हामी थिटा भनेर भनौँ।
भने यो 90 डिग्री भइगयो भने यो एङ्गल कति हुने भयो त? यो एङ्गल हुने भयो 90 माइनस थिटा। अब हामी देख्न सक्छौँ यो करेन्टको डिरेक्सन र यो आरले चाहिँ यहाँ एउटा एङ्गल सस्टेन गरेको छ। यहाँनिर हामी यो एङ्गललाई देख्न सक्छौँ। सो यो एङ्गललाई चाहिँ हामी फाइ भनेर नोट गरौँ। खासमा भन्ने हो भने यो फाइ भन्ने एङ्गल चाहिँ 90 डिग्रीको हुन्छ, तर यहाँ हामी 2D फिगरमा अलिक त्यसलाई एनालाइसिस गर्न सक्दैनौँ। त्यसलाई हामी यहाँबाट हेर्न सक्छौँ। यहाँबाट करेन्ट यसरी बगेको छ भने यो आर हो भनेपछि यहाँनिर एङ्गल कति छ त? 90 डिग्री छ। सो त्यो एङ्गललाई मैले त्यहाँ 90 भन्न खोजेको हो, तर अहिले हामीले त्यसलाई फाइले नोट गरिरहेका छौँ। त्यस्तै गरिकन यहाँनिर हामी अर्को पनि स्मल लेन्थ एलिमेन्ट मानौँ, त्यसैको जस्ट अपोजिटमा यहाँनिर करेन्ट यसरी यतातिर बगेको हुन्छ भने यहाँनिर बगेको करेन्टले पनि यहाँनिर म्याग्नेटिक फिल्ड क्रिएट गरिरहेको हुन्छ। त्यसो गर्दाखेरि यहाँनिरबाट यो आर लेख्न पाइहालियो। भनेपछि यहाँनिर त्यो म्याग्नेटिक फिल्ड कसरी लागेको हुन्छ त? त्यो म्याग्नेटिक फिल्ड यहाँबाट यसरी इनवर्ड लागेको हुन्छ, जसलाई हामी यहाँ पनि डिबी भन्न सक्छौँ। र यतापट्टिका सबै कुराहरू सेम हुन्, यहाँबाट तानिएको लाइन क्यापिटल आर नै हुन्छ। सो अरू कुराहरू यी माथिकै सेम हुन्। अब हामी यहाँबाट एउटा लाइनलाई यसरी पास गराउँ। यो लाइन यसरी पास हुने बित्तिकै हामी देख्न सक्छौँ यहाँ एउटा एङ्गल फर्मेसन हुन्छ। यो एङ्गल कति हुन्छ त? यो एङ्गल हुन्छ थिटा। किन त? यो as a whole angle 90 degree छ। As a whole angle 90 degree भएपछि 90 minus theta plus x is equal to 90 हुन्छ। 90 90 क्यान्सल आउट भइहाल्यो भनेपछि यहाँ थिटा रहन जान्छ। त्यस्तै गरिकन यहाँ थिटा हुन्छ भने यो एङ्गल हुन जान्छ फेरि 90 माइनस थिटा। किन 90 माइनस थिटा त? किनभने यति एङ्गल 90 डिग्रीको हुन्छ, 90 डिग्रीको हुन्छ र हामीले त्यहाँनिर लेख्न सक्छौँ 90 माइनस थिटा भने त्यसो भए यति एङ्गल चाहिँ कति हुन्छ त? यति एङ्गल चाहिँ यो एङ्गल हुन आउँछ थिटा मात्रै, किनभने यहाँ पनि यति टोटल एङ्गल भनेको चाहिँ 90 डिग्रीको हुन्छ। यहाँ अलिक कन्फ्युजन भएमा हामी यो कुरालाई यहाँबाट पनि बुझ्न सक्छौँ। यो एङ्गल यहाँनिर 90 भइहाल्यो, 90 डिग्री भनेपछि यो एङ्गललाई हामीले यहाँनिर थिटा मान्नुपर्ने हुन्छ। थिटा भनेपछि यहाँ हुने भयो 90 माइनस थिटा, त्यसो हो भने यहाँनिर हुन आउने भयो थिटा मात्रै, यो 90 भएको कारणले गर्दाखेरि यहाँनिर हुन आउने भयो 90 माइनस थिटा र यहाँ हुन आउने भयो थिटा। अब यति भइसकेपछि हामीले थाहा पायौँ डिबीका कम्पोनेन्टहरू टुक्रिने रहेछन्। भनेपछि एउटा कम्पोनेन्ट टुक्रियो यतापट्टि, जहाँ थिटा टाँसिएको हुन्छ त्यहाँनिर हामीले डिबी कस थिटा लेख्नुपर्ने हुन्छ भने जहाँ थिटा टाँसिएको हुँदैन त्यहाँनिर हामीले डिबी साइन थिटा लेख्नुपर्ने हुन्छ। त्यस्तै गरिकन यहाँ पनि थिटा यहाँ भएको कारणले गर्दाखेरि यही डिबी कस थिटा भइगयो, डिबी कस थिटा भइगयो यहाँ, भनेपछि यतापट्टि डिबी साइन थिटा भइहाल्यो। अब यति गरिसकेपछि अब हामी डेरिभेसन गर्न सक्छौँ। डेरिभेसनका लागि हामीलाई बायो एन्ड सेभाटले एउटा एक्सप्रेसन दिएका छन्। We know according to Biot and Savart law, dB is equal to mu naught by 4 pi I dl sin phi upon r square। यहाँनिर झुकिनु भएन, हामीले phi भनेको यहाँबाट लिएका हौँ, किनभने यो phi भन्ने एङ्गल चाहिँ स्मल लेन्थ एलिमेन्टसँग यो हामीले जुन रेडियस तानेका छौँ त्यसले बनाएको एङ्गल पनि हो। सो अरू बेला हामी यो एङ्गललाई थिटा मान्ने गर्थ्यौँ, आज मैले यहाँ phi मानेको छु र यहाँ मैले अघि पनि भनिसकेँ यो एङ्गल सदैव 90 डिग्री हुन्छ। So since phi is equal to 90 degree, dB is equal to mu naught by 4 pi I dl upon r square। यसलाई हामी इक्वेसन 1 भनेर सेभ गरौँ। यहाँनिर यो r भनेको चाहिँ एकदमै अननोन प्यारामिटर हो, तसर्थ हामीलाई यो क्यापिटल R र यो स्मल x चाहिँ नन प्यारामिटर जस्ता भएका कारणले गर्दाखेरि हामी यसलाई यसको फर्ममा एक्सप्रेस गर्न सक्छौँ using Pythagoras theorem. From figure r square is equal to r square plus x square. So यसलाई हामी इक्वेसन 2 भनेर सेभ गरौँ। So from equation 1 and 2 we get dB is equal to mu naught upon 4 pi I dl upon r square plus x square। मैले यहाँ केही पनि गरिनँ, r square को ठाउँमा चाहिँ capital R square plus x square लाई सब्स्टिट्युट गरेको हो। अब अरू बेला हो भने हामीले सिधै यहाँबाट इन्टिग्रेसन सुरु गर्थ्यौँ, तर यहाँनिर हामीले इन्टिग्रेसन गर्नु हुँदैन, किनभने त्यहाँनिर हामीले जुन म्याग्नेटिक फिल्ड क्यालकुलेट गर्दैछौँ सो यो विभिन्न ठाउँमा करेन्ट कुदेको अवस्थामा चाहिँ त्यहाँनिर अब्टेन गरिने म्याग्नेटिक फिल्डको डिरेक्सन फरक फरक हुने गर्दछ। तसर्थ हामीले त्यहाँनिर के गर्नुपर्ने हुन्छ त, कुनै एउटा लेन्थ एलिमेन्टको कारणले गर्दाखेरि डिबी को कम्पोनेन्ट टुक्राउनु पर्ने हुन्छ र कम्पोनेन्ट फर्ममा चाहिँ हामीले यसको एक्सप्रेसनलाई निकाल्नु पर्ने हुन्छ। सो हामीले अघि भर्खर एक्सप्लेन गरे अनुसार यहाँ हामी देख्न सक्छौँ dB sin theta and dB sin theta they cancel out each other since they are equal and opposite। भने यहाँनिर म्याग्नेटिक फिल्डको कम्पोनेन्ट एउटै मात्रै कम्पोनेन्टले चाहिँ यहाँनिर असर पुर्याइरहेको हुन्छ, त्यो हो डिबी कस थिटा। भनेपछि यहाँ हुने म्याग्नेटिक फिल्ड भनेकै डिबी कस थिटा हो। सो यो केसमा चाहिँ हामीले डिबी कस थिटा चाहिँ हामीलाई चाहिने रिक्वायर्ड म्याग्नेटिक फिल्ड हो भनेर बुझ्नुपर्ने हुन्छ। Again हामी त्यहाँ फिगरबाट हेर्न सक्छौँ कस थिटा भनेको चाहिँ बी बाई एच हो, भनेपछि त्यहाँ बी भनेको चाहिँ यो क्यापिटल आर हो। त्यसो भए क्यापिटल आर अपन एच को ठाउँमा हामी कति लेख्न सक्छौँ? स्मल are लेख्न सक्छौँ। This is equal to R upon small आरलाई हामी कति लेख्न सक्छौँ? यहाँनिर यो स्क्वायर उता जाँदाखेरि स्क्वायर रुट हुन्छ, square root R square plus x square लेख्न सक्छौँ। अब हामीलाई चाहिएको डिबी कस थिटा हो। Multiplying both side by dB, multiplying both side by dB, dB ले दुवैतिर मल्टिप्लाई गर्दाखेरि के हुन आउँछ त? dB cos theta is equal to dB times r upon square root r square plus x square हुन्छ। सो यसलाई हामी इक्वेसन 3 का रूपमा सेभ गरौँ। अब हामी यो dB को ठाउँमा चाहिँ अघि भर्खरै हामीले अब्टेन गरेको एउटा dB को एक्सप्रेसन छ यहाँ, यो एक्सप्रेसनलाई लिएर सब्स्टिट्युट गरिदिन्छौँ। सो यो एक्सप्रेसन हुन आउँछ dB cos theta is equal to, so dB को ठाउँमा हामी कति लेख्न सक्ने भयौँ? Mu naught by 4 pi I dl upon r square plus x square times, अब यहीँनिर भएको value r upon r square plus x square को whole 1 upon 2 r upon r square plus x square whole power 1 by 2। So simply अब हामी यहाँ गर्न सक्छौँ mu naught upon 4 pi I dl times r upon r square plus x square whole power 3 by 2, किनभने यहाँ बेसहरू सेम छन्, यी बेसहरू सेम छन् भने पावर भेक्टर सम हुन्छन्। सो यो हुन आउँछ 3 by 2। So therefore dB cos theta is equal to यति हुन आयो। अब यति गरिसकेपछि चाहिँ हाम्रो यो चाहिँ एक्सप्रेसन त्यहाँको म्याग्नेटिक फिल्ड हो। अब हामीले यहाँबाट चाहिँ टोटल म्याग्नेटिक फिल्ड क्यालकुलेट गर्नुपर्ने हुन्छ। सो अब यो इक्वेसनलाई चाहिँ इक्वेसन 4 भनेर यसलाई चाहिँ इन्टिग्रेसन गरेर हामी हाम्रो रिक्वायर्ड एक्सप्रेसनलाई अब्टेन गर्छौँ। So for total magnetic field integrating above expression we get, so integration गर्नु पर्यो। So total magnetic field B is equal to integration of dB cos theta हुनुपर्छ। सो now अब हाम्रो टोटल म्याग्नेटिक फिल्ड B हुन आउँछ इन्टिग्रेसन dB cos theta को ठाउँमा त हामी यतिलाई लेख्नुपर्ने हुन्छ mu naught upon 4 pi I dl capital R upon r square plus x square whole power 3 by 2। So simply हाम्रो अरू बेला जस्तै सर्कुलर लुप हो, हाम्रो इन्टिग्रेटिङ लिमिट हुनुपर्छ 0 to 2 pi r। अब यति गरिसकेपछि हामी यहाँबाट कन्स्ट्यान्ट टर्महरूलाई बाहिर निकालिदिउँ। B is equal to mu naught upon 4 pi times I R upon r square plus x square power 3 by 2, यति कन्स्ट्यान्ट टर्म बाहिर आयो। इन्टिग्रेसन 0 to 2 pi r भनेपछि हाम्रो रहन आयो dl। So यो हुन आयो mu naught upon 4 pi I R upon r square plus x square whole power 3 upon 2 times dl को इन्टिग्रेसन भनेको L हुन आउँछ L। So यहाँ लेख्नुपर्ने हुन्छ लोवर लिमिट र अप्पर लिमिट। सो अब हामी यो लिमिटलाई इम्प्लिमेन्ट गर्छौँ। यहाँ यो हुन आउँछ mu naught by 4 pi I R upon r square plus x square को whole power 3 by 2 times 2 pi r। So अब यहाँ 2 2 J 4 and pi and pi cancel out each other भनेपछि एक्सप्रेसन हुन आयो mu naught upon 2 I R square upon r square plus x square whole power 3 upon 2। So यो एक्सप्रेसन हुन आयो magnetic field for a single current carrying loop. अब यस्ता खालका लुपहरू चाहिँ कतिवटा राख्न सकेको हुन्छ? एनवटा राख्न सकेको हुन्छ। So for n numbers of loop we can write B is equal to mu naught upon 2 I r square upon r square plus x square whole power 3 by 2. So this is our required magnetic field on the axis of current carrying loop. So I hope आजको यो भिडियो एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूका लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। आउँदा लेक्चर्सहरूमा पनि यस्तै इन्ट्रेस्टिङ भिडियोजका साथ उपस्थित हुने बाचाका साथ आजलाई म बिदा माग्दछु। हस् त, take care, enjoy and keep watching Edu Sansar.